साथीहरू, फेरि पनि मेरो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। र तपाईहरुले पनि भोटर आइडीको प्रि इनरोलमेन्ट फर्म भर्नुभयो तर त्यसमा मिस्टेक भयो, त्यसलाई हामी अब कसरी सच्याउन सक्छौँ आज यो भिडियो थ्रु सिक्नेछौँ। सो भिडियो अन्तिमसम्म हेर्नुहोला। सबभन्दा पहिले हामी इलेक्सन कमिसन नेपालको वेबसाइटमा जान्छौँ र यहाँनिर यो वेबसाइटमा आइसकेपछि हामी स्क्रोल अप गर्छौँ र स्क्रोल अप गर्दै जाँदाखेरि तपाईहरु यहाँनिर नामावली जुन तलको जुन छ नि मतदाता नामावलीमा रहेको त्रुटि सच्याउन र मतदाता नामावली सार्नको लागि भनेको छ, यसमा हामीले सिम्पली क्लिक गर्छौँ र क्लिक गरिसकेपछि तपाई यहाँनिर आफ्नो मोबाइल नम्बर हाल्नुहोला र साइडमा दिएको एरोमा क्लिक गर्नुहोला र एरोमा क्लिक गरिसकेपछि तपाईहरुको मोबाइलमा एउटा ओटिपी कोड आउँछ, त्यो ओटिपी कोड यहाँनिर राख्नुहोला र ओटिपी कोड राखिसकेपछि तपाईहरु सामु फेरि अर्को पोर्टल खुल्छ। त्यसपछि तपाई यहाँनिर नयाँ अनुरोध हेर्दै हुनुहुन्छ, यसमा क्लिक गर्नुहोला। आफ्नो मतदाता नम्बर र नागरिकता नम्बर वा जन्ममिति मध्ये कुनै एक विवरण राखी खोज्नुहोस् भनेको छ। हामी आफ्नो सिम्पली मतदाता नम्बर यहाँनिर राख्छौँ। तपाईहरु यहाँनिर आफ्नो मतदाता नम्बर र कुनै एक छान्नुहोस्। यहाँ नागरिकता नम्बर राख्दा पनि हुन्छ, चाहे जन्ममिति पनि। मैले जन्ममिति राखेँ र यहाँनिर साइडमा दिएको खोज्नुहोस्मा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यहाँनिर के भनेको छ, विवरण संशोधन सूची छान्नुहोस् भनेको छ। हामी के को लागि मतदाता नामावली त्रुटि सच्याउनु पर्नेमा हामी यहाँ क्लिक गरेर यहाँ खोज्नुहोस्मा क्लिक गर्छौँ र क्लिक गरेपछि तपाईहरुसँग यस्तो इन्टरफेस आउँछ। मतदाता नामावली रहेको त्रुटि सच्याउन निवेदन दिने फारम ढाँचा भनेको छ। यहाँनिर तपाईहरुको के मिस्टेक भएको छ, यदि नाम मिस्टेक भएको छ भने यहाँनिर नाम सच्याउनु होला। आफ्नो के मिस्टेक छ त्यो सबै सच्याउनु होला। यहाँनिर हेर्नु होला, नाम नेपालीमा पनि छ, अङ्ग्रेजीमा छ, त्यसपछि हाम्रो यो नागरिकता नम्बर भइहाल्यो र जारी जिल्ला र सबै यहाँनिर दिएको छ। के के मिस्टेक छ यहाँ पेन्सिलमा क्लिक गर्नु होला। त्यसपछि एडिट गरेर तपाईहरुले सिम्पली यहाँनिर डकुमेन्ट अपलोड गर्नुपर्छ। तपाईको आफ्नो नागरिकताको अगाडिको भनेको छ। सो हामी यहाँनिर अगाडिको अपलोड गर्यौँ, त्यसपछि हामीले यहाँनिर पछाडिको अपलोड गर्नुपर्छ। र तपाईको यहाँनिर के के मिस्टेक छ यो फारममा, जस्तै नाम मिस्टेक छ कि, नागरिकता नम्बर मिस्टेक छ कि, जिल्ला मिस्टेक छ कि, तपाईको लिङ्ग मिस्टेक छ कि, आमा बुवाको नाउँ मिस्टेक छ कि, तपाईहरुको मतदाता गर्ने स्थल मिस्टेक छ कि, तपाईहरु सबै सच्याएर यहाँ पेन्सिलमा थिच्नुहोला र सच्याउनुहोला। र यति गरिसकेपछि तपाईहरुले यहाँनिर पेश गरेको प्रमाण फाइनल यो 500 केबी भन्दा तलको हुनुपर्छ र यहाँनिर अगाडिको नागरिकताको फोटो र पछाडिको अपलोड गर्नुहोला। त्यसपछि यहाँनिर सुरक्षित गर्नुहोस्मा क्लिक गर्नुहोला। साथीहरू, यो किन इरर देखाएको हो भने मैले यसअघि नै निवेदन पेश भइसकेको छ भनेको छ। मैले पहिले नै गरिसकेको थिएँ, यो तपाईहरुलाई देखाउनको लागि मात्रै मैले यस्तो गरेँ हो भने। सो यसरी नै तपाईहरुले आफ्नो नाम के मिस्टेक छ त्यो सच्याएर तपाई फेरि सबमिट गर्न सक्नुहुन्छ। र यदि भिडियो इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथै साथ यो भिडियोलाई सेयर गरिदिनु होला, किनभने धेरैले यस्तो मिस्टेकहरू गरेका छन्, उनीहरूलाई हेल्प होस् भनेर। धन्यवाद गाइज।